ओम नमः शिवाय, हर हर महादेव, राधे राधे। सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरूलाई म चाहिँ आज विशेष प्रकृतिको एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। तपाईँहरूले जुन यहाँ देखिरहनु भएको छ यो चाहिँ भर्खरै स्थापित इन्द्रेश्वर महादेव मूर्ति स्थापना गरिएको छ र यो ऐतिहासिक एकदम पुरातात्विक स्थितिमा रहेको यो ठाउँ हो जुन उत्तरबाहिनी धाम। यहाँहरूलाई यो उत्तरबाहिनी तीर्थधाममा हार्दिक स्वागत गर्दछौँ र प्रचारको अभाव, त्यसै गरी यहाँ चाहिँ निर्माणका लागि आवश्यक स्रोत साधनहरू यहाँ मन्दिर मूर्ति जे स्थापना भए पनि यहाँ चाहिँ भएको देखिएन। यहाँहरूलाई चाहिँ म यो कुरा अवगत गराउन चाहेँ। यो ठाउँमा आउँदै हुनुहुन्छ भने यहाँ इन्द्रेश्वर महादेव प्रकट हुनुभएको छ र यो ठाउँको गरिमा यहाँहरूलाई थाहा छँदैछ। उत्तरबाहिनी धाम नामै काफी छ। यहाँ चाहिँ आएर तीर्थ श्राद्ध, गया श्राद्ध, त्यसै गरी विभिन्न दान पुण्य इत्यादि गरियो भने पितृहरूले पनि मोक्ष प्राप्त गर्छन् भन्ने विभिन्न धर्मशास्त्रहरूको वर्णन यहाँहरूले सुनि नै रहनु भएको छ। एकपटक अवश्य दिव्य ठाउँमा आएर दर्शन गर्नुहोला। र भर्खरै हामीले चाहिँ यहाँ स्थापना गरेको यो इन्द्रेश्वर महादेव हुनुहुन्छ, उहाँको दर्शन विलासीका निम्ति पनि सबैजना आउनुहोला भन्ने कामना गर्दछु। यो चाहिँ कमला माईको मन्दिर हो र यहाँ परापूर्वकालदेखि नै स्थापित यो मन्दिर र त्यसै गरी यहाँ आफै उत्पत्ति भएका यी दुई वृक्ष पिपलका रुखहरू, जसलाई कुमार पिपलहरू भनेर चिनिन्छ र यहाँ कुमार मेला पनि लाग्ने गर्दछ। आउने भक्त महानुभावहरू चाहिँ एकदमै दर्शनको लागि आउनुहोला। चारै धाम हाम्रो यहीँनिर पशुपतिनाथको झझल्को दिने दिव्य इन्द्रेश्वर महादेवको दर्शन गर्नको लागि सबैजना आउनुहोला। यो उत्तरबाहिनी धामबाट यहाँहरू समक्ष एकजना दाई हुनुहुन्छ यहाँनिर, उहाँलाई कस्तो लागिरहेछ? हजुरलाई कस्तो लागिरहेछ यो ठाउँमा आउँदा?
ठिकै लागिरहेको छ, राम्रै छ।
यो ठाउँमा आउँदा हजुरको मनोकामनाहरू पूर्ण भएको छन्?
भएको छ।
हजुरले के माग्नुभयो वरदान?
अब के वरदान माग्नु, त्यो यसो अलिअलि।
अलिअलि मात्र माग्नुभयो?
अलिअलि मात्रै हो, अब धेरै वरदान त नमागौँ होला।
ल।
एउटा वरदान माग्ने हो माग्नु त।
ए, यो क्षेत्र है, मैले चाहिँ यहाँहरूलाई अहिले नयाँ स्थापित मन्दिरको विषयमा जानकारी गराएँ। सबैजना आउनुहोला। जय होस्, राधे राधे।